There are times when I've heard a song and that was the answer to my prayer.
कहिलेकाहीँ चाहिँ यस्तो पनि अवस्था आयो जब मैले गीत सुन्दै गर्दा परमेश्वरको आवाज सुने।
There are times when I've read a book and found the answer to my prayer.
त्यहाँ यस्तो अवस्था पनि आयो, किताब पढ्दै गर्दा मैले परमेश्वरको आवाज सुने।
God even led me to watch a movie so he could reveal certain things to me about how he works.
परमेश्वरको इच्छा जान्नु कहिलेकाहीँ उहाँले मलाई फिल्म हेर्नु पनि भन्नुभयो, फिल्म हेर्न पनि पुगेँ म परमेश्वरको इच्छा जान्नलाई।
It was not a Christian movie.
यो क्रिस्चियन फिल्म होइन वास्तवमा,
It was a science fiction movie.
यो चाहिँ वैज्ञानिक किसिमले बनाएको फिल्म थियो।
But he used that to show me what I needed to see.
मैले के जान्नुपर्ने देख्नुपर्ने कुरा सिकाउनलाई परमेश्वरले मलाई फिल्मद्वारा पनि सिकाउनु भयो।
When you really want to know what God wants to show you,
यदि तपाईँ र म परमेश्वरले चाहनु भएको जस्तो कुरा सुन्न चाहन्छौँ भने
he knows how to get you to the place where you can find out.
परमेश्वरलाई पक्का गरी थाहा छ कुन ठाउँमा पुगेर तपाईँ र मलाई असल आवाज दिन सकिन्छ भनेर।
He knows how to position you to hear his will.
उहाँलाई पक्का गरी थाहा छ कहाँ तपाईँ र मलाई राख्यो भने चाहिँ परमेश्वरलाई हामीले असल तरिकाले सुन्न सक्छौँ भनेर।
My wife called me one day.
अनि एक दिन मेरो श्रीमतीले मलाई बोलाउनु भयो।
I was away from home working on a project.
म घरबाट केही बाहिर थिएँ, एउटा कार्ययोजनामा थिएँ।
And when she called, I was driving quite a distance.
job उहाँले फोन गर्नुहुँदा म चाहिँ लामो यात्रा गाडी चलाइरहेको थिएँ।
And I had been praying while I was driving.
जब म कार गाडी चलाउँदै थिएँ त्यति बेला पनि आत्मामा प्रार्थना गर्दै थिएँ।
And she called me and said, I don't have the paperwork for this car that we own.
अनि मसँग उहाँले कल गरेर भन्नुभयो, हाम्रो जुन कार छ त्यसको बारेमा चाहिने कागजपत्र मसँग छैन,
And a man is coming to buy it.
अनि मान्छे चाहिँ किन्न आएको छ।
But I don't know where the paperwork is.
अनि श्रीमतीले भन्नुभयो, कागजपत्र कहाँ राख्नुभयो, कहाँ छ भन्नुभयो।
I don't know where the documents are.
अनि कागजपत्रहरू कता राख्नुभएको छ भनेर सोध्नुभयो।
I can't find them.
मैले देखिनँ,
Where are they?
कहाँ छ कागजपत्रहरू।
I said, I will call you back in a little bit. Let me pray.
अनि मैले भने म प्रार्थना गर्दैछु, म तपाईँलाई केही समयपछि कल गर्छु भनेर श्रीमतीलाई भने।
So I said, Holy Spirit,
अनि मैले भने पवित्र आत्मा,
help me find those documents.
पवित्र आत्मा सहायता गरिदिनुहोस् त्यो डकुमेन्ट कहाँ छ थाहा गर्नको लागि, तिनीहरू कहाँ छन् ती डकुमेन्टहरू।
Show me where they are. And I prayed about 15 minutes.
अनि मैले प्रार्थना गरेँ, 15 minute जति मैले प्रार्थना गरेँ।
And then I knew where they were.
अनि मलाई याद आयो त्यो कहाँ छ भनेर।
And I called my wife.
अनि मेरो श्रीमतीलाई फोन गरेँ, अनि यो दराजमा जानुहोस्, अनि सबैभन्दा लास्टको घर तान्नुहोस्,
I said, go to this cabinet, go to the bottom drawer, and there's a pile of folders there.
अनि त्यहाँ धेरै फाइलहरू छन्, त्यहाँ निलो एउटा फाइल छ, त्यहाँ चाहिँ गाडीको कागजपत्र छ भने।
There's a blue one, and that's where the documents are. While I was on the phone, she went to that cabinet, opened up the drawer, said, there's a blue folder in here.
जब म फोनमा थिएँ, उहाँ फोन लिएर सँगसँगै जानुभयो, अनि उहाँले त्यो घर खोल्नुभयो, अनि उहाँ निलो फोल्डर छ भन्नुभयो, अनि उहाँले खोल्नुभयो,
And she opened it up, and she said, yes, that's the document I need.
अनि उहाँले भन्नुभयो यही कागज चाहिएको मलाई भनेर भन्नुभयो।
The Holy Spirit knows where things are that you need to find.
पवित्र आत्मालाई थाहा छ तपाईँलाई चाहिने कुराहरू कहाँ कहाँ कसरी राखेको छ भनेर।
About 10 years ago, we were in negotiations to buy the house that we now live in.
10 वर्ष अगाडिको कुरा हो। अहिले हामी जुन घरमा बसिरहेका छौँ त्यो घर किन्नलाई हाम्रो बिचमा कुराकानी भइरहेको थियो।
The sellers had been trying to sell that house for many months.
बिक्रीकर्ताले चाहिँ त्यो घर बेच्न धेरै महिनादेखि कोसिस गरिरहनु भएको थियो।
But we thought it was a little bit too expensive for us.
हामीले सोच्यौँ यो महँगो हुन्छ होला, अलिक किन्न सकिँदैन कि जस्तो सोच्यौँ।
So we were waiting.
अनि हामी कुरेर बसिरहेका थियौँ।
And we got word from our agent.
अनि हामीलाई जो बिक्री गर्ने मान्छे, कनेक्सन मिलाइदिने मान्छे, उसले भन्यो,
We got word that if they couldn't sell it by Sunday, then they were going to lower the price.
अनि यदि आइतबारसम्म बिक्री गर्न सकेनन् तिनीहरूले भने त्यसपछि पैसा घटाउने जस्तो कुरा सुनियो।
So we said, okay, we will wait till Sunday, let them lower the price, and then we will make an offer.
अनि त्यसपछि हामीले यसो सोच्यौँ, हुन्छ आइतबारसम्म कुरौँ, त्यसपछि मात्रै हामी फेरि घरको पैसाको बारेमा सल्लाह गरौँ भनेर सोच्यौँ।
But Sunday, somebody else came and wanted to buy the house.
तर आइतबार फेरि अर्को कोही मान्छे आएर त्यो घर किन्न खोज्नुभयो।
And they wrote a letter with an offer in it for, we will buy your house for this much money.
उहाँहरूले चाहिँ एउटा कुनै बैनापत्र नै लेख्नुभयो, अब यति पैसामा हामी तपाईँ घर किन्छौँ भनेर।
So our agent said, You need to put an offer in also.
अनि हाम्रो घर मिलाइदिने मान्छेले भन्नुभयो, अब तपाईँले पनि बैना पत्र लेख्नुपर्छ भन्नुभयो।
So we wrote a letter
अनि हामीले पनि त्यही चिठी लेख्यौँ।
and offered a specific amount of money.
अनि हामीले ल हामी चाहिँ तपाईँलाई यति पैसा दिन्छौँ भनेर लेखिदियौँ
The seller came back and said, for both parties who have submitted a letter, let us know what your highest price is and we will choose the highest.
letter. अनि अब बिक्री गर्नेलाई चित्त उसलाई त खुसी लाग्यो, अब दुईजना यहाँ बस्नुहोस् न, अनि ल तपाईँहरू मुखले भन्नुहोस्, अब कुन चाहिँ जसले बढी दिन्छ त्यसलाई बेच्छु म त भनेर ऊ भाउ बढाइहाल्यो।
We did not like that.
अनि तर हामीले त्यो कुरा मन पराएनौँ।
We did not like that way of doing business.
अनि त्यसरी व्यापार गर्न हामीलाई त्यो पनि हामीलाई खुसी लागेन अब।
We were mad.
अनि हामी एकदम दिमाग खराब भयो हाम्रो।
We talked about it all day long.
अनि दिनभरि हामी त्यसकै विषयमा कुरा गऱ्यौँ।
We were confused about what to do next.
अब हामी दोधारमा पऱ्यौँ, न पैसा बढी तिर्नु न त्यो पैसामा घर दिन्छ अथवा नहोस् भन्ने।
All of our emotions were tied up in this whole thing.
यति थकाइ लाग्यो कि त्यो कुरा सोच्दा सोच्दै हामीले अब दुखित भयौँ।
And we had a deadline that we had to send our letter in by 8 o'clock that night.
अनि बेलुका 8 बजेसम्म भन्नु कसले चाहिँ बढी पैसा तिर्नु भनेर त्यसरी फेरि 8 बजेको टाइम पनि तोकिदिएको थियो।
But we could not agree on a price.
तर हामीलाई त्यो उनीहरूले राखेको मूल्य मन परिरहेको थिएन।
Much confusion,
अनि धेरै दोधारमा परियो।
many emotions.
अनि त्यहाँ धेरै कुराहरू, भावना कुराहरू आए।
And about 5 o'clock in the evening, I said, I'm going to go to our room and pray.
अनि 5 बजिसक्दा मैले अब म कोठाभित्र पसेर प्रार्थना गर्छु भनेर सोचेँ।
So I separated myself from my wife,
मैले मेरो श्रीमतीबाट सबैबाट आफूलाई एक्लोमा पुऱ्याएँ, एकान्तमा गएँ।
closed the door to the room,
अनि ढोका बन्द गरिदिएँ कोठाको।
and I said, Holy Spirit, I ask you to tell us what price to offer.
अनि मैले पवित्र आत्मालाई सोधेँ, पवित्र आत्मा मलाई भन्नुहोस् अब मैले के पैसा दिने, कसरी त्यो घर किन्ने भनेर सोधेँ।
And I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
I'd had enough experience
मसँग यस्तो धेरै अनुभवहरू छन्,
that I know that if I press into the Holy Spirit,
यदि मैले पवित्र आत्मासँग साँच्चै सङ्गति गरेर प्रार्थना गरेँ भने,
if I'm diligently seeking God,
यदि परमेश्वरलाई यत्नपूर्वक खोजेँ भने
He will reward me with an answer.
उहाँले मलाई त्यो इनाम दिनुहुन्छ, उत्तर सहित दिनुहुन्छ।
I know the process.
मलाई थाहा छ कसरी गर्ने भनेर।
Did you hear me? I know the process.
तपाईँले सुन्नुभयो, साँच्चै सुन्नुभयो? मलाई थाहा छ पक्का कसरी गर्ने भनेर,
I know how it works.
त्यसले कसरी काम गर्छ भनेर मलाई पक्का गरी थाहा छ।
And because I have experience in the process,
किनभने यो सबै कुरा मलाई अनुभव छ
I have confidence in the process.
अनि मलाई पक्का गरी थाहा पनि छ कसरी गर्ने भनेर।
You see, I didn't always have confidence in the process
मलाई सबै कुरा एकदम गरिरहँदाखेरि ढुक्क हुनुपर्छ भन्ने छैन।
because I didn't have a lot of experience in the process.
जब मैले त्यो कुरामा अनुभव गर्दिनँ भने,
But I had had enough experience to where I had confidence in the process.
जब मैले प्रयत्नपूर्वक गरेर थाहा पाइसकेको कुरा त यसरी ढुक्क भएर यहाँ बोल्न पनि सक्छु, भन्न सक्छु, मैले थाहा गरेर नै भनेको हो नि।
So I'm in our room and I'm praying in tongues.
जब मैले मेरो कोठामा बसेँ अनि अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ,
Now, in 1 Corinthians chapter 14, Paul says this,
अनि यो पहिलो कोरिन्थीको 14 च्याप्टरमा पावलले यसरी सिकाउँदछन्,
that when I'm praying in the Spirit,
जब म आत्मामा प्रार्थना गर्दछु
my spirit understands, but my mind does not.
मेरो आत्माले बुझ्दछ, तर मेरो दिमागले चाहिँ बुझ्दैन।
That's part of the process.
त्यो चाहिँ एउटा प्रयास हो, सुरुवात हो,
You have to pray in tongues. You have to pray in something that you don't understand
त्यो प्रक्रिया हो जसले चाहिँ हामीले सुरु गर्न सक्छौँ प्रार्थना गर्नु लागि।
to get to the place where you do understand.
हामी बुझ्नलाई जसरी बुझ्न पर्ने हो त्यसरी जान सक्छौँ।
Your mind will say, we're getting nowhere.
अनि दिमागले भन्छ होइन भइरहेको छैन, यो बुझिरहेको छैन भन्छ दिमागले।
How long is this going to take?
कति समय लाग्ने हो, हुँदैन होला, भएको छैन,
Why don't you just make a decision?
ए छिटो निर्णय लिइहाल न भन्छ दिमागले चाहिँ।
Why don't you just stop all of this nonsense and just make a decision?
ए भइहाल्छ कुरा सबै छोडिदेऊ अनि फ्याट्ट जीवन पनि भनिदिइहाल भन्छ दिमागले।
But that's the mind.
त्यो चाहिँ दिमाग बोलेको हो।
The mind is not connected to the Spirit,
दिमाग चाहिँ आत्मासँग जोडिएको हुँदैन,
and the Spirit is the one who knows.
तर आत्माको चाहिँ केवल आत्माको कुरा आत्मामा मात्र थाहा हुन्छ।
So after 45 minutes,
अनि 45 मिनटपछि
I'm praying in tongues,
जब म अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ,
and then I have a peace,
मलाई अनि शान्ति आयो।
and I know what to offer.
अब के प्राइस दिने, कसरी घर लिने भन्ने मलाई एउटा शान्ति ढुक्क भयो।
So I went out and told my wife.
अनि म बाहिर निस्केर मेरो श्रीमतीलाई भने,
We told our agent what to offer.
अनि मैले हाम्रो त्यो बिक्रीकर्ताको एजेन्टलाई, दलाललाई भनेको यति पैसा दिन्छौँ भनेर।
And the next day he called us and said, the house is yours.
अनि भोलिपल्ट उहाँले कल गरेर भन्नुभयो, घर तपाईँको भयो ल अब भनेर भन्नुभयो।
See, the Holy Spirit knew what the other couple was going to offer.
हेर्नुहोस् त, पवित्र आत्मालाई कसरी थाहा भयो बिक्री गर्ने मान्छेलाई के चाहिएको हो भनेर पनि पवित्र आत्माले कसरी बताउनु भयो।
And he told me what I was to offer.
अनि के मैले पैसा बताउनु पर्ने हो त्यो पनि पवित्र आत्मालाई थाहा भयो।
And so the people selling the house chose our offer.
त्यसैले गर्दा त्यो घर बिक्री गर्ने बिक्रीकर्ताले हामीलाई छाने।
There are things that happen behind closed doors that you don't know.
चार कोठा अथवा हामीले देखेको सबै संसारभन्दा बाहिर एउटा अर्कै क्रियाकलाप कार्य भइरहेको हुन्छ जुन कुरा हामीलाई थाहा हुँदैन, तर परमेश्वर त्यहाँ हुनुहुन्छ, उहाँलाई थाहा हुन्छ, परमेश्वर थाहा हुन्छ,
But God is there. God is there.
परमेश्वर त्यहाँ हुनुहुन्छ, उहाँको उपस्थिति त्यहाँ हुन्छ।
Do you remember the prophet Elisha?
तपाईँलाई थाहा छ अगमवक्ता एलिशाको बारेमा?
Israel is fighting a war against another country.
Israel र अर्को देशको बिचमा, आरामीहरूको बिचमा लडाइँ भइरहेको थियो।
Now, that other country, the king is there.
अनि त्यो अर्को देशको राजा त्यहाँ थिए।
And every time they try to go against the Israeli army,
जब जब उनीहरू इजरायल आर्मीको विरुद्धमा गइरहेका हुन्थे,
Israel is ready for that attack.
Israel चाहिँ पहिले तयार भएर बसेको हुन्थ्यो, यस्तो लडाइँ हुँदैछ भनेर।
They know it's coming.
इजरायललाई थाहा थियो कहिले अब कस्तो लडाइँ हुन्छ, कसरी बस्ने, कुन पोजिसन लिने भनेर पहिले थाहा थियो।
And they defeat the enemy.
अनि उनीहरूले शत्रुहरूलाई जित्थे।